अच्छा, हामी समक्ष हुनुहुन्छ मनोज नामदुङज्यू है।
नमस्ते।
अहिले चाहिँ हामी यो कुन ठाउँमा छौँ र यो अलिकति यो क्षेत्रको पनि जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ फिलहाल हामी भन्दाखेरि चाहिँ यो चाहिँ पूर्वी पहाडको चाहिँ धनकुटाको नाम्जे भन्ने एउटा ठाउँमा छौँ।
हजुर।
नाम्जे भन्नुसाथ हामीलाई यहाँको सामुदायिक होमस्टे याद आउँछ है। यहाँको सामुदायिक होमस्टेले चाहिँ एउटा भनौँ न अथेन्टिक तरिकाले पाहुनाहरूलाई चाहिँ घरकै खानाहरू होइन, जे जस्तो छ घरकै माहौलहरूमा चाहिँ यहाँले चाहिँ पाहुनाहरूलाई चाहिँ सेवा सुविधा पुऱ्याइरहनु भएको छ। नाम्जे भन्नुपर्दाखेरि यो सानो गाउँ छ जसमा यहाँनिर मगर समुदायहरू चाहिँ यहाँनिर बसोबास गर्नुहुन्छ है। अनि उहाँहरूको यो एकता देखेर साँच्चै नै म धेरैचोटि आउने गर्छु यो ठाउँमा। उहाँको एकता, उहाँको महानता, उहाँको जुन एउटा अतिथि एउटा सत्कार दिने एउटा भावना हुनुहुन्छ होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। मैले कुनै ठाउँमा यस्तो खालको यो माहौल वातावरण चाहिँ मैले देखेको थिइनँ सायद होइन। त्यसैले म यहाँनिर बारम्बार आउने गर्छु क्या यहाँनिर। अनि यहाँको एउटा भनौँ न मेन यहाँको मान्छेहरूको एउटा उद्देश्य चाहिँ के हो भने यहाँको कल्चरलाई फ्लरिस गर्ने होइन।
हजुर,
यहाँनिर बस्दाखेरि मात्र नेपाली 200 रुपियाँ सुतेको लाग्छ है, खालि 200 रुपियाँ नेपाली, त्यो चाहिँ एकदमै राम्रो हो नि त होइन।
खालि 200 रुपियाँ नेपाली 200। हजुर,
200 रुपियाँ के अरे 180मा खाना पाउला होइन, अनि ब्रेकफास्ट सेक्समा गर्दा नेपाली 500 रुपियाँमा तपाईँहरू एक रात बसेर सुतेर जान सक्नुहुन्छ क्या। भनेपछि त्यसले गर्दाखेरि मानिसहरू धेरै घुइँचो हुन्छन् होइन, बल्कमा आउनुहुन्छ। कति त यो शुक्रबार त यहाँनिर त उयो नै हुँदैन, खाली नै हुँदैन क्या, भिडै हुन्छ।
भिडै हुन्छ है।
अनि विशेष कुरो चाहिँ यो नाम्जे चाहिँ CNN cable news नेटवर्कले चाहिँ 12औं नम्बरमा एकदमै सुन्दर गन्तव्यको रूपमा पनि सूचीकृत गर्नुभएको छ क्या सिएनएनले।
सिएनएनले है। हजुर,
अनि त्यसले गर्दाखेरि पनि यो ठाउँमा कतिवटा घरहरू, आवासहरू चाहिँ त्यो पुरानै ढाँचाको होइन, संस्कार संस्कृति झल्काउने घरहरू छ, त्यसलाई मासेको छैन यो ठाउँमा। अनि त्यसले गर्दाखेरि पनि यो एकदमै फरक छ होइन। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ तपाईँहरू कता कता घुम्नुहुन्छ होइन, सहर बजार अथवा नेपालको कुना कन्दरामा, तर यो ठाउँ चाहिँ एकदम सर्वसुलभ मूल्यमा चाहिँ तपाईँहरू बस्नु सक्नुहुन्छ, स्टे गर्नु सक्नुहुन्छ, आनन्द पनि लिनु सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ मिस नगर्नु होला भन्छु क्या म। ल, thank you so much.
हुन्छ, हवस्, धन्यवाद।
नमस्कार। म चाहिँ के अरे नाम्जे थुम्के सामुदायिक होमस्टे, म चाहिँ नीलकुमारी मगर हो होइन। यो नाम्जे थुम्के सामुदायिक होमस्टेको कोषाध्यक्ष पनि हो।
ए हजुर, अनि यहाँनिर त एकदमै यो होमस्टेमा हामी आयौँ है, र एकदमै राम्रो सत्कार, राम्रो घरेलु परिवेशहरू पायौँ है।
हजुर,
यसबारे पनि बताइदिनुहोस्, तपाईँहरूको जुन संस्था हुनुहुन्छ है, के कस्तो नियमहरू राख्नु भएको छ?
हाम्रो चाहिँ अब हजुरहरू अब टाढादेखि आउनुभयो होइन। हामी अब हाम्रो नियम चाहिँ सामुदायिकभित्र चाहिँ के गर्छौँ भने अब आउने पाहुनालाई हामी यहीँको लोकल अर्ग्यानिक अब जस्तै भयो सिस्नो, गुन्द्रुक, कोदोको ढेँडो होइन, यहीँको अर्ग्यानिक खुवाउँछौँ। अनि अब आउने पाहुनालाई हामी त्यही गरेर यहाँको जे उत्पादन भइराखेको छ त्यही हामी खुवाएर एक रात बास राख्न सक्नेछौँ।
त्यही हो। हजुर, एक रात बास बसेको चाहिँ कति तपाईँहरूले शुल्क लिनु?
हामी एक रात बास बसेको एकजना बराबर प्रति व्यक्ति 200 लिन्छौँ है।
200 नेपाली 200 है।
हजुर हजुर, नेपाली 200 होइन। अनि खानाको चाहिँ लोकल कुखुराको मासुसँग 350, अनि सादा खाना 180, हामी त्यसरी लिन्छौँ होइन।
ए अरू यहाँ मैले नियमावलीहरू पनि देखेँ नि, यहाँनिर चाहिँ के के गर्नु पाइन्छ पाइँदैन त्यो कुरोहरू छ नि छोटकरीमा अलिकति।
यहाँनिर चाहिँ अब हाम्रो यहाँ जस्तै आएपछि हाम्रो अब के अरे यहीँको अर्ग्यानिक खाने होइन।
हजुर
अब खानपिनमा चाहिँ अनि बाहिरको अब चिज चाहिँ हाम्रो नल्याउनु भन्छु होइन, त्यो चाहिँ ल्याउनु पाइँदैन।
हजुर,
यदि ल्याएमा हामी थोरै त्यो राखिदिन्छौँ, शुल्क लिन्छौँ होइन।
शुल्क लिनुहुन्छ। हजुर
अनि हाम्रो नियममा चाहिँ अब 7 बजीभित्रमा यहाँ चाहिँ होमस्टेमा प्रवेश भइसक्नुपर्छ।
अच्छा, बेलुकी कति बजी?
बेलुकी 11 बजेसम्म त्यहाँभन्दा उता बस्न पाएन।
हजुर हजुर, अन्त यहाँनिर अर्को कुरो पनि देखेँ नि, हो हल्ला छिमेकीलाई अब त्यस्तो त्यस्तो पनि नियम।
हजुर हजुर हजुर, त्यो नियम पनि छ। अब जस्तै आएपछि हामी होमस्टेमा अब यहाँ आए आइसकेपछि पाहुनाले एउटै घर फ्यामिली हुन्छ नि होइन, हल्ला गर्नु पाएन, शान्तले बस्ने, खानपिन गर्ने, त्यसपछि सुत्ने।
हजुर, सुत्ने। अरू त्यो कपडाहरूको बारेमा पनि देखेँ, कतिवटा चाहिँ कपडाहरू लाउनु नपाउने, कतिवटा कुरो यौनजन्य कुराहरूको पनि आयो है, धार्मिक संस्कृतिलाई असर नपर्ने नियमहरू पनि राख्नु भएको छ।
हजुर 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 हजुर, त्यो पनि छ हाम्रो।
हजुर, ए हुन्छ, हवस्, छोटकरीमा जानकारी दियो यहाँ।
हजुर, हस् त, धन्यवाद।
हजुर, तपाईँको नम्बर बताइदिनुहोस् न, कसैले सम्पर्क गर्नु चाह्यो भने चाहिँ।
मेरो नम्बर चाहिँ यही हो, 9800987570।
70।
हजुर, हस् त, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद मेजर तपाईँलाई।